Good morning, welcome to our channel Mr and Mrs Gurung. अहिले 5 o'clock हुन आँट्यो। म बिहानै उठेँ आज पनि। ए बेडहरू पनि मिलाएकै छुइनँ। मिस्टर जस्ट वर्कबाट आइपुग्नु भयो। अनि अब चाहिँ म किचनमा जान्छु, ब्ल्याक टी बनाउँछु। अनि उहाँ एक्सर्साइज गरेर आउनुहुन्छ नुहाइधुवाइ गरेर, अनि हामी दुईजना बसेर पिउँछौँ। अनि मर्निङ वक स्टार्ट हुन्छ मन्डे है। आजबाट मन्डे चाहिँ मलाई अलिकति अब छिटो उठ्नुपर्छ, स्याटरडे सन्डे फेरि रेस्ट गरेको हुन्छ, त्यसले गर्दा अलिकति मन पर्दैन। ठिकै छ, तर पनि आफ्नो ड्युटी है गर्नै पर्छ। अनि आज के कस्तो हुन्छ दिनभरिको भ्लगमा म ल्याउने छु, तपाईँहरूलाई देखाउने छु। मेरो चाहिँ चिया पनि रेडी भयो। अब चाहिँ मिस्टर बाहिर बसिरहनु भएको छ, मिस्टरलाई पनि लगिदिन्छु, म पनि बाहिर बसेर पिउँछु। पापा ए चिया
चा।
लिनु, ब्ल्याक टी।
धन्यवाद।
अब
बेन्जी चाहिँ के खाने? बिस्कुट खाने त?
होइन, त्यसलाई उयो दिएको त मैले, पेडिग्री दिएको कि पनि खाएको छैन होला।
पेडिग्री छ? जाऊ पेडिग्री खाऊ। चाहिँ यो बेन्जी हाम्रो कस्तो छ भने यसलाई पेडिग्री पनि दिएको छ, मासु भात पनि त्यहाँ लडिरहेको छ, काँक्राहरू फ्रुट पनि खाएर लडिरहेको छ। त्यो केही नखाएर चाहिँ अब के खाँदो रहेछ हेर्नुहोस् ल। यसले आँटा मुछ्दैछ मम्मी चाहिँ हो। यस्तो चाहिँ खान्छ ऊ, देख्नुभयो?
पेडिग्री चाहिँ नखाने हो, आँटा बेसी खानु हुँदैन है, आँटा बेसी खानु हुँदैन।
कति राम्रो राम्रो खानेकुरा ल्याएर दिन्छ।
भयो अब, लु लास्ट हो यो, लु भयो अब भयो
त्यति एउटा दियो। यो देख्नुभयो, यस्तो छ यो चाहिँ। यता हेर त, ओइ आँटा खाइस् बेन्जी?
भयो अब भयो भयो ल, अब भयो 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 दिन्न
आँटा खायो? कति खायो आँटा? हँ, यति खायो आँटा? आँटा खानु हुँदैन ल।
भयो। अब चाहिँ मेरो कुकिङ स्टार्ट भयो। आज चाहिँ फर्सीको गट्टा छ, त्यो पकाउँछु हो। अनि कराई पनि बसिसकेँ, अब चाहिँ म पकाउँछु। मेरो मर्निङको ड्युटी स्टार्ट भयो है। मन्डे अलिक उठ्दाखेरि त बिहान चिसो चिसो लाग्यो कि, अन्त हिजो धाम जाँदाखेरि चिसो पानीमा खाली खुट्टा हिँडेको हो, च्याप च्याप, त्यसले गर्दाखेरि चाहिँ अलिकति चिसो लाग्यो नि त मलाई। अन्त भोइस पनि कस्तो भइरहेको छ हो, त्यही भएर चाहिँ स्वेटर लगाएँ बिहान उठ्ने बित्तिकै। अब चाहिँ सब्जीहरू बनाइहाल्छु। दाल चाहिँ मेरो हिजोकै छ, त्यही भएर आज दाल पकाउनु पर्दैन। अनि आज फर्सीको गट्टा र प्लेन पराठा हुन्छ कि रोटी हुन्छ कि के हुन्छ, आज चाहिँ लन्चमा म त्यो लानु पर्यो। मिस्टरलाई पनि त्यही बनाइराखिदिन्छु। बिहान चाहिँ खानै खाएरै जान्छु नि त, किन भन्दाखेरि चाहिँ अब बिहान ब्रेकफास्ट बनाइबस्यो भने फेरि डेमा खाना कसले बनाइदिने मिस्टरलाई हो। बरु दुईजनै बिहान 7 o'clockमा त हामी दुईजनै खाना खाइहाल्छौँ। खाना खाइहाल्यो भने चाहिँ अब ढुक्कै हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ। अन्त आज चाहिँ म चाहिँ गट्टा पकाउँदैछु। अस्ति तपाईँहरूलाई मैले कमेन्ट गरेको थिएँ यस्तो कोपिला लागेको कि के लागेको, अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यसरी पिन्च गर्दैछु है।
कोपिला कोपिला।
पिन्च गरेर चाहिँ अब पछि चाहिँ कस्तो फुल्दो रहेछ तपाईँहरूलाई म देखाउने छु। ए हेरिदिनुहोस् त, पिन्च गर्दा चाहिँ यस्तो भयो। ए सायद फुल्छ होला अब चाहिँ, पछि फुलेपछि तपाईँहरूलाई देखाउँछु नि। आइडियै भएन हौ कस्तो के भयो भयो, फर्स्ट टाइम रोपेको। खाना पनि खाइसकेँ हो, अब चाहिँ म रेडी हुन्छु। आजको वेदर भन्नुपर्दाखेरि चाहिँ हेर्नु साह्रै नै ढुस्स छ, साह्रै नै ढुस्स छ हो। अब पानी पऱ्यो भने चाहिँ यो बरन्डाहरू चाहिँ फेरि हेरि नसक्नुहुन्छ हो। आज त मिस्टर घरमै हुनुहुन्छ कि कता जानुहुन्छ हो। हेर्नुहोस् त आमामामा, वेदर चाहिँ घामै लाग्दिएको भए पनि हुन्थ्यो नि जस्तै भइसक्यो। मलाई त पुरा चिसो लागिरहेको छ। हिजो त्यो खुट्टा चिसो भिजेकोले धाममा दर्शन गर्नु जाँदाखेरि के पुरा छिट्टो चिसो लाग्छ नि त। अब चाहिँ म रेडी पनि भएँ हो, अनि निस्केको ड्युटी। अल्छी त लागिरहेको छ आज त हो, सर्दी पनि लागिरहेको छ। मिस्टरले चाहिँ यहाँ के गर्नु हुँदैछ हेर्नु, यहाँ हेर्नु न, मिस्टरले चाहिँ नि हो सबै निकाल्नुभयो कि। अन्त यो फुलहरूलाई चाहिँ फेरि पानीको यस्तो उयो ढुसढुस परेछ नि त्यस्तो बाँसको, अन्त चाहिँ उहाँले चाहिँ सबैमा चाहिँ स्प्रे गरिदिनुहुन्छ अरे हौ। ए हुन्छ पापा, म गएको ल। हुन्छ पापा, गएको ल, बाई बाई। कस्तो सर्दी लाग्यो,
गेटमा लगाइन्छ अहिले।
गेट लगाइदिनु ल, सर्दी पुरा लाग्यो। मिस्टरले चाहिँ भन्नुहुँदै थियो आज तिमी स्कुल जाऊ, म चाहिँ यो बाँसको भाटाको जुन चाहिँ बनाएको छु त्यो चाहिँ सबै सफा गर्छु, किनभने पुरा धुलो लागेको छ, भरे त एक प्रकारको त्यो गुन जस्तो किरा लागेको रहेछ र उहाँले चाहिँ भाटाले हिर्काउँदै सबै त्यो झारेर चाहिँ स्प्रेहरू गरेर चाहिँ किराहरू पुरा मारेछ नि त। आज चाहिँ त्यही गर्नुभएछ।
अहिले राखेँ राखेँ बनाइहाल्छु। म त लोकल पनि बनाइहाल्छु नि त एकदम। यस्तो किन्नु कि यो चाहिँ नि तिम्रो यो हामीले दबाईहरू लगाउँछ नि, हातै गर्छ, एकपल्ट यस्तो गरेपछि फेरि तिमीले यो यसलाई क्या यो यस्तो पनि छैन, यस्तो पनि जान्छ। अन्त उयो के अरे पात धुनु क्या सजिलो।
मिस्टरले चाहिँ यो राख्ने फुलहरू राख्ने पनि सबै सफा गर्नुभएछ र फुल पनि मजाले राख्नुभएछ। अब लन्च ब्रेक भयो, अब लन्च खाने। त्यहाँदेखि लन्च खाइसकेर चाहिँ आज पनि स्कुलको वर्कहरू नै छ, त्यसले गर्दाखेरि चाहिँ हामी तिनजना टिचर्सहरू चाहिँ प्री इन्डिपेन्डेन्स डे 13 अगस्तको लागि चाहिँ अलिकति सामानहरू किन्नुपर्छ र हामी चाहिँ लन्च खाइसकेर चाहिँ बजारतिर जान्छौँ अनि तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ ल। अब चाहिँ हामी अलिकति स्कुलको काम लिएर चाहिँ तिनजना चाहिँ जाँदैछु। अर्चना बहिनी हेर्दिनँ है, मन्सा मिस हेर्दिनँ है। ए हामी चाहिँ तिनजना चाहिँ स्कुलकै काम लिएर चाहिँ अलिकति अब बजारतिर जाँदैछु। स्टोरबाट चाहिँ स्कुलको लागि लगेको 13 अगस्तको लागि प्री इन्डिपेन्डेन्स डे सेलिब्रेसनको लागि कानकोहरूको चाहिँ नि भन्छ नि उयो हेर्नुपर्छ है, यस्तो हुक हेर्नुपर्ने रहेछ है। हामी चाहिँ अब यो 13 अगस्त प्री इन्डिपेन्डेन्स डेको लागि आएको हो। तपाईँहरू पनि 15 अगस्तको लागि को कोलाई चाहिँ कल्चरल ड्रेसहरू चाहिन्छ तपाईँहरूले चाहिँ डोल्मा ढाका स्टोरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भेराइटिज अब भेराइटी साइज पनि अकर्डिङ टु साइज वाइज पाउनुहुन्छ। त्यो कानको चाहिँ अलिकति हेर्नुहोस् है हुन्छ है। त्यो ब्ल्याक टोपी चाहिँ हाम्रो नानीहरूलाई किन टोपी फुकादियो? ए कलर त 200 नि हेर्नु त। यहाँ डोल्मा ढाका स्टोरमा चाहिँ बन्सिलाम पनि पाइने रहेछ, तपाईँहरूले यहाँनिर आएर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। त्यही तिनजना स्कुलको कामहरू पनि सकेर चाहिँ अब चाहिँ हामी अलिकति यसो ड्रिङ्क्सहरू खाने, किनभने साह्रो गरम पनि भयो, थाके पनि। अर्चना बहिनी अब अलिकति ड्रिङ्क्सहरू गरौँ ल, सफ्ट ड्रिङ्क्सहरू क्या ल। त्यहाँदेखि चाहिँ घर जाउँ न, गाडी माथि छँदैछ हाम्रो ल। हेर्नुहोस् है 15 अगस्तको रमझम चाहिँ यस्तो आउँदैछ, तर त्यस्तो बेसी त छैन, अलिअलि। ए नानीहरूको पनि छुट्टी भयो हो। अब हामी चाहिँ एकछिन प्लस पोइन्टमा जाने, अब हामी पनि थाक्यो। अनि प्लस पोइन्ट क्याफेमा गएर चाहिँ अलिकति हामी चाहिँ अब ड्रिङ्क्स सफ्ट ड्रिङ्क्सहरू गर्ने। ल जाउँ, हिँड्नु हिँड्नु, गेट इनसाइड। ल जाउँ जाउँ जाउँ। यहाँ प्लस पोइन्टमा चाहिँ स्नेक प्लान्ट कस्तो राम्रो हो। ए हामीले पनि यसरी नै रोपेको छु घरमा पनि। हामी चाहिँ तिनजना प्लस पोइन्टमा आइपुगेँ हो। अब चाहिँ हामी अलिकति यसो कफीहरू ड्रिङ्क्सहरू गर्ने र थाके पनि हो। अब चाहिँ हामी अलिकति म्याङ्गो सेक खाने, किनभने पुरा गरम पनि भयो हो। हुन त चिसो त लागिरहेको छ तर पनि।
ए गाडी चलाउँछ मजाले देहरादुन।
लु गरममा चाहिँ अब दुईजना चाहिँ हामी ड्रिङ्क्सहरू गरेर पनि घरतिर लागेको। अहिले चाहिँ घर पनि आइपुगेँ हो। अब कस्तो थाकेँ, के गर्नु, अझै मेरो फुल रोप्नु छ, अब फुल पनि रोप्नुपर्छ। अब एकछिनमा फुलहरू रोप्छु, तपाईँहरूलाई देखाउँछु नि ल। अब चाहिँ म नि ड्युटीबाट आएर पनि सयपत्री फुल रोप्नुको लागि चाहिँ रेडी भएको छु। यो हेर्नुहोस् त, सयपत्री फुल रोप्दैछु। किनभने मिस्टरले चाहिँ अलरेडी अस्ति मल्टिफ्लोरा रोप्नु भएको छ हो। अनि हामी कम्पिटिसन भइरहेको छ नि त, उसको मल्टिफ्लोरा राम्रो हुने कि मेरो सयपत्री राम्रो हुने। तपाईँहरूलाई फुलाएर पनि पछि देखाउँछु म, दसैँमा दिवालीमा कतिको फुल्दो रहेछ देखाउँछु नि ल तपाईँहरूलाई। देखाउँछु नि। जाख्नु त जाक्छ होला छिटो कि, हेरौँ कस्तो फुल्ने हो। टुट्यो
जराबाट चुट्यो।
हो, हुँदैन है, होइन हुन्छ होला,
हुँदैन त, लगाइहाल। जरा छ भने चाहिँ हुन्छ, जरा छैन भने त हुँदैन।
हुँदैन। ला कसरी टुट्यो,
बिस्तारै निकाल्नु,
फुटाउनु पर्छ क्या है यसलाई। डर पो लाग्यो, किन कोट्टा डर लाग्यो है।
बिस्तारै तान, बिस्तारै बिस्तारै तान, के हुँदैन।
ला दुइटा चाहिँ डर लाग्यो। यो पनि त्यस्तै भयो, ए यहाँ पनि त्यस्तै भयो। दुइटा चाहिँ जरा नै यो के अरे चाहिँ उयो भयो नि त, बिग्रियो। त्यो चाहिँ हुँदैन अब, दुइटा चाहिँ जरा नै बिग्रियो नि त। कति एउटा दुइटा तिनवटा चारवटा पाँच छवटा उठ्यो त कोट्टा। के को जरा हो। अब चाहिँ मैले रोपे पनि सकेँ, यहाँनिर यतातिर राखिदिएँ। अब यो राख्छु। अन्त हेर्नु न, दुइटा चाहिँ निकालेर रोप्दाखेरि जरा नै पकपक गरेर बिगारेँ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ दुईवटा चाहिँ मेरो लस्ट भयो, 918 रुपिसको चाहिँ लस्ट भयो। अनि आज चाहिँ म मेरो भ्लग चाहिँ यही फुल रोपेकोमा एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel Mr. and Mrs. Gurung. Bye bye, take care, see you in next vlog.